तपाईँले नि विचार गर्नुहोस्, नेपाली जनता अहिले कति तातिरहेका छन्। पुण्य गौतमहरूले निश्चित रूपमा आगो ओकल्ने। कानुनी रूपमा जब तपाईँको हातमा लाल पूर्जा आयो भने जमिन त तपाईँले दाबी गर्नु।
त लाल
अब भारतले आफ्नो औकात देखाउनु पर्यो। उसले के गर्नु पर्यो भने फुट्दैन, आकाश खस्यो भने के हुन्छ, सूर्य झऱ्यो भने के हुन्छ, पश्चिमबाट सूर्य उदायो भने के हुन्छ।
फुट्यो भने के गर्छ? हो त्यही।
कार्यकर्ताहरूले अब दबाब दिनेछन्, पार्टीकारले घेर्नेछन्, अनसन गर्नु पर्यो।
पुण्य सर नमस्कार।
नमस्ते। दुईटा कुरा संशोधन गर्नु होला। तपाईँलाई मैले कुनै स्कुल वा कलेजमा नपढाएको हुनाले तपाईँको म सर होइन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ पुण्य भन्नाले पुण्यको थर पनि बताइदिनुपर्छ। पुण्य गौतम भनिदिनु भयो भने, दाजु भनिदिनु भयो भने त्यो उपयुक्त होला, म मक्खै पर्छु।
ल ठिकै छ। त्यसो भए तपाईँ चाहिँ सामाजिक अभियन्ता, पिएचडी स्कलर भनौँ होइन, अनि चाहिँ
सामाजिक अभियन्ता पनि त्यति रुचिकर छैन मलाई, किनभने यहाँ मान वा नमान, मै तेरो मेहमान, आफैले आफैलाई धन्यवाद दिँदै पगरी गुत्नेहरूले सामाजिक अभियन्ता भनेर यो ट्यागलाई नै फोहोर गरिसके।
राजनीतिज्ञ
हो, त्यो चाहिँ ठिक हुन्छ।
पुण्य गौतमजी नमस्कार।
ठिक छ, नमस्ते नमस्ते, धन्यवाद।
जुन पछिल्लो समयमा चाहिँ तपाईँ जुन भारतीय सेनापति आउँदैछन् नेपालमा होइन, भारतीय सेनापति नेपालमा आउँदैछन् भनिसकेपछि तपाईँ चाहिँ कालो झन्डा देखाउँछु, यो गर्छु त्यो गर्छु भनेर चाहिँ पछिल्लो समयमा चाहिँ धेरै अन्तर्वार्ता दिइराख्नु भएको छ।
हजुर
जुन तपाईँले कालो झन्डा देखाउने दिन चाहिँ पुलिस आएर चाहिँ तपाईँलाई कराबझाप पारेर लैहाल्ने हो।
हजुर।
पहिल्यैदेखि तपाईँ यसरी चाहिँ खोकिरहनुको कारण के पुण्य सर?
एकदम प्रोभोकेटिभ माहौल तयार गरेर मलाई उत्तेजित बनाएर मेरो हाड नभएको जिब्रो ट्वाक्क लटपटाइदिएर यो शब्द निकाल्न खोज्नु भएको छ। मैले कालो झन्डा, हरियो झन्डा, पहेँलो झन्डा, रातो झन्डा कुनै पनि झन्डा देखाउने वा नदेखाउने कुरा गरेको छैन। म आफ्नो स्ट्राटेजी बताउन चाहन्न, म तुरुन्तै कराबज्याप हुन पनि चाहन्न। म एउटा कुरा चाहिँ स्पष्ट रूपमा भन्न चाहन्छु, नेपाली जनताको मनले एमएम नरवाणे अर्थात् मनोज मुकुन्द मनोज नरवाणेलाई अहिले कालो झन्डा देखाइसक्यो मनले। र मनोज मुकुन्द नरवाणे जस्तो कुख्यात जनरल, नेपाल विरोधी जनरल, जसले नेपालको महान नयाँ नक्सा जारी भइसकेपछि चिनिया इसारामा त्यो नक्सा जारी भयो, कालापानी लिपुलेक लिम्पियाधुरा जस्तो हाम्रो महान अङ्ग प्रत्यङ्ग हाम्रो भूभाग समेटिएको 374 वर्ग किलोमिटर भूभागको नक्सा जारी भइसकेपछि चिनिया उक्साहटमा बनेर नेपालको national sovereignty, territorial integrity, independency, नेपालको राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रता विरुद्ध दखल अन्दाजी गर्ने, ठाडो प्रहार गर्ने एमएम नरवाणे कुन मुख लिएर नकचरो भएर कुख्यात जनरलको रूपमा नेपाल आउँदैछन्, त्यो पनि फेरि नेपाली सेनाको, गौरवशाली नेपाली सेनाको अनररी चिफ हुनको निम्ति मानार्थ सेनापतिको दर्जानी चिन्ह राष्ट्रपतिको हातबाट लिनको लागि। म यति कुरा तपाईँलाई भन्न चाहन्छु, यदि इमान जमान स्वाभिमान इख छ भने इख भएको सर्प, इख नभएको सर्प र बिख नभएको मान्छे काम, बिख नभएको सर्प र इख नभएको मान्छे काम हुँदैन भन्छन्। मनोज मुकुन्द नरवाणे नेपालको परिस्थितिलाई उत्तेजित बनाउनको लागि अहिले कुसमयमा अरूतिर अन्त चैतमा जन्त भने जस्तो, लगन पछिको पोते भने जस्तो यसरी असान्दर्भिक ढोल पिट्दै बेमौसमी बाजा बजाउँदै नेपाल आउन खोज्दैछन्। 19 गते हरर भारतीय वायुसेनाको त्यहाँको सेनाको यानमा चढेर, विमानमा चढेर उनी नेपाल सिधै आएर नेपाली सेनाको स्यालुट खान खोजिरहेका छन्। म एउटा कुरा भन्न चाहन्छु, हुन त यो बिरालो बाँध्ने जस्तै एउटा परम्परा हो। भारतमा पनि नेपालको प्रधान सेनापति, chief of the army CNC Purnachandra थापाजीलाई उनीहरूले अनररी चिफको मान्यता दिन्छन्। उनीहरूको सेनापतिको अनररी अर्थात् मानार्थ सेनापतिको दर्जा हाम्रो आर्मी चिफलाई पनि दिइन्छ। यो एउटा बिरालो बाँध्दा पनि नबाँध्दा पनि केही हुँदैन नि, तर कतिपय ठाउँमा श्राद्ध गर्नु अगाडि बिरालो बाँध्ने चलन जस्तै यो कुख्यात परम्परा यहाँ पनि छ। एउटा कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि यो नगराउन हुँदैन भने यस्तो कुख्यात परम्परा किन हामी सञ्चालन गर्दैछौँ, यसलाई ब्रेक थ्रु किन नगर्ने? राणाकालदेखि पञ्चायतसम्म, पञ्चायतमा राजा महाराजाहरूले मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा पनि र अहिले पनि यो चलन निरन्तर छ। यसलाई ब्रेक थ्रु गर्नुपर्छ। यो कुख्यात परम्परालाई किन हटाउनुपर्छ भने नेपाल एउटा सोभरेन कन्ट्री हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो।
जुन परम्परा भन्दै गर्दाखेरि चाहिँ दर्शकहरूले स्पष्ट बुझ्नुभयो भने कस्तो किसिमको परम्परा भन्नुभयो तपाईँले?
यस्तो सुरुदेखि नै के चलन रहेछ भने चाहे रुक्माङ्गद कटुवालको पालामा होस्, चाहे पञ्चायतकालका सेनापतिहरूको पालामा होस्, राणाकालदेखि नै नेपालको प्रधान सेनापति भारतको प्रधान सेनापति हुने, त्यो फुली भिर्ने र उताको प्रधान सेनापति पनि यहाँ आएर प्रधान सेनापति हुने, मानको खातिर मान, त्यो कुनै काम त हुने होइन त्यसले।
रेसिप्रोकल भन्छ यसलाई डिप्लोमेटिक भाषामा भन्नुपर्दा, पारस्परिक सम्बन्धको आधारमा त्यो गर्ने भन्ने कुरा रहेछ। तर हामी दुई देश बिचको स्यान्डविच कन्ट्री होइनौँ, हामी सेटेलाइट स्टेट पनि होइनौँ, हामी क्लाइन्ट स्टेट होइनौँ, हामी इक्वी प्रक्सिमिटीको नीतिको आधारमा अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि एमएम नरवाणे नेपाल आउँदाखेरि नेपालीहरूको जुन चहराइरहेको घाउ छ त्यसमा मलमपट्टि गर्न होइन, नुनचुक दल्नको लागि आउँदैछन्। र सायद देशभक्त समाजवादी चिन्तन गरिरहेको नेपाल कम्युनिस्ट पार्टी पनि यही चाहन्छ कि जनताको तर्फबाट कडाभन्दा कडा प्रतिकार होस्, प्रतिरोध होस्, जनमत यो विरुद्ध जुरुक्कै उठोस्, ताकि उनलाई 11th आवरमा 19 गते उनी आउने भनेका छन्, 18 गते वा 19 गते बिहान ल यहाँ परिस्थिति प्रतिकूल छ, सलमान खान त आएनन् आफ्नो सो गर्नको लागि भने भोलि नरवाणे पनि परिस्थिति प्रतिकूल छ, जनताले तपाईँलाई कालो झन्डा देखाउन सक्छन्, जनताको प्रतिकारमा पर्न सक्नुहुन्छ, त्यसकारण अहिले नआउनु होला भनेर उनलाई नोटिस थम्याउन सकियोस्, जनताको तहबाट प्रोटेस्ट होस् भनेर सरकारले पनि चाहेको हुनसक्छ, नेकपाले पनि चाहेको हुनसक्छ। म यति कुरा चाहिँ तपाईँलाई स्पष्ट रूपमा भन्छु, भोलि नेपालको प्रधान सेनापति पूर्णचन्द्र थापा भारत गएर अनरेरी चिफको दर्जानी चिन्ह उहाँले पनि लिनुहोला, यो त रेसिप्रोकल छ।
जुन जुन
त्यतिखेर भारतीय मिडिया, भारतीय नागरिकको तहबाट उहाँलाई दुर्व्यवहार गरियो भने त्यसको जिम्मेवार को हुन्छ? त्यस कारणले गर्दाखेरि अहिले असामान्य परिस्थितिको बेलामा हाम्रो महान नक्सा हामीले जारी गरेको बेला नरवाणे आएर, नरवाणेभन्दा अगाडि सामन्त कुमार गोयल नामक भारतीय र रिसर्च एन्ड एनालाइसिस विङ्सको प्रमुख नेपाल आए अनि उनले बालुवाटारमा गए, उनीहरूले दुष्प्रचार गरे। गोएबल्सका खलाती जस्तो एडल्फ हिटलरको सूचना मन्त्री गोएबल्स थियो, उसले झुट कुरालाई 100 चोटि दोहोऱ्यायो भने साँचो हुन्छ भनेर एउटा कुख्यात थ्योरी प्रतिपादन गरेको थियो। त्यही थ्योरीमा टेकेर कन्सपिरेसी थ्योरी अन्तर्गत यिनीहरूले के गरे भने जस्तो सामन्त कुमार गोयलले उनका माइबाप महासामन्त कहलाएका नरेन्द्र दामोदर दास मोदीको वफादार ब्युरोक्राट भएर नेपाल आए र जासुसका मुखिया गोयलले सुटुक्क गएर भेटे। भेटिसकेपछि उनीहरूले गलत म्यासेज दिन खोजेका थिए। धन्न हाम्रो प्रधानमन्त्री कार्यालयले ड्यामेज कन्ट्रोल गर्यो र यसो यसो हो, भारतीय चिफ के अरे रका चिफ आएर भेटेका हुन्, धेरै निहोरा गरिसकेपछि भेट्छु भनिसकेपछि भेट दिएको हो। भेटमा नेपालले आफ्नो स्वतन्त्र राष्ट्रको हैसियतमा एउटा स्ट्यान्ड राख्यो। हामी नन एलाइनमेन्ट मोमेन्टमा विश्वास गर्छौँ, इक्वी प्रक्सिमिटीमा आधारित परराष्ट्र सम्बन्ध हुनुपर्छ भन्छौँ। हामी भारत र चीनको बिचमा छौँ, समदूरीमा रहन चाहन्छौँ। हामी भारततिर पनि कोल्टिँदैनौँ, चीनतिर पनि ढल्किँदैनौँ। हामी पारस्परिक लाभको आधारमा, हाम्रो नेसनल इन्ट्रेस्टको आधारमा फरेन पोलिसी, इन्टरनेसनल रिलेसन तय गर्छौँ र नेपालले आफ्नो भाग्य र भविष्यको फैसला आफै गर्छ, त्यसको निम्ति सक्षम छ। हामी इतिहासमा, भारत त मलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, अलेक्जेन्डर the ग्रेटको तलुवा जतिखेर भारतीय शासकवर्गले चाटिरहेको थियो, जतिखेर अङ्ग्रेजको दासानुदास हनुमान दास चरणदास गुलाम भएर, गुलाम अली भएर ऊ झुकिरहेको थियो, त्यतिखेर नेपाल स्वतन्त्र सभ्य भव्य गरिमामय राष्ट्रको रूपमा इतिहासमा कहिले पनि कसैको दासत्व नस्वीकारेको महान सभ्य भव्य गरिमामय देशको रूपमा अगाडि बढिरहेको थियो। त्यस कारणले गर्दाखेरि म एमएम नरवाणेलाई भन्न चाहन्छु, कृपया नेपाल आउने जो तपाईँको अहिले फैसला छ त्यसलाई पुनर्विचार गरियोस्। तपाईँ कुन मुख लिएर आउनुहुन्छ? तपाईँ कालो झन्डा खानको निम्ति आउनुहुन्छ र पुण्य गौतमले कालो झन्डा देखाउँछ कि देखाउँदैन भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने म आफ्नो स्ट्राटेजी सार्वजनिक गर्दिनँ। कछुवाले आफ्नो कडा खोलभित्र नाजुक शरीर लुकाए जस्तै स्ट्राटेजी खुलाउनु हुँदैन। अरू केही क्वेसन छ?
जस्तै चाहिँ तपाईँले चाहिँ यही कुरा गर्दै गर्दाखेरि चाहिँ जुन भारतीय सेनापति आउँदैछन् होइन, पक्कै पनि यो नेकपाको समाजवादी सरकारले चाहिँ केही गर्ला भनेर तपाईँ केही त्यस विषयमा हेरविचार गर्ला भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँकै नेकपाको सरकार हो होइन, तपाईँकै नेकपाको सरकारले चाहिँ भारतीय सेना आउँदै गर्दाखेरि चाहिँ सरकारले चाहिँ किन रोक्न सक्दैन?
हजुर। सेनापति, सेना त त्यसरी गुटुटु आउन सक्दैन।
सेनापति भनिरहेको छु मैले।
सेनापतिको रक्षार्थ उनीहरूको कमान्डो पनि आउला, विशेष विमान आउला। मलाई यतिखेर एउटा कुरा याद हुन्छ, रबर्ट डी कप्लान जसले मनसुन जस्तो विश्वप्रसिद्ध किताब लेखेका थिए, उनको एउटा कथन छ, भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन। हामी हाम्रो भू राजनीति जियो पोलिटिक्स अनुसार अगाडि बढिरहेका छौँ र जनरल सुलेमानी जसलाई अमेरिकाले निर्ममतापूर्वक हत्या गर्यो इरानको, होइन म नेपालकै सन्दर्भमा आउँछु, उनले मर्नुभन्दा 2 महिना अगाडि दिएको एउटा स्पिचमा भनेका थिए, सच्चा जेनरलले जहिले पनि आफ्नो माटो र मातृभूमिको मात्रै चिन्ता गर्दैन, अरूको राष्ट्रिय सार्वभौम सत्ताको पनि सम्मान गर्छ।
नै नै हामी चाहिँ नेपालतिर जाउँ।
खोइ सम्मान गरेको एमएम नरवाणे, मनोज मुकुन्द नरवाणे तिनै मान्छे हुन् जसले कालापानी लिपुलेख लिम्पियाधुरामा भारतीय बुट र बन्दुक बजार्नको निम्ति अनुमति दिएका थिए। र हामी भन्न चाहन्छौँ, हाम्रो रगत शहीदहरूको रगतले, सपुतहरूको रगतले कोरिएको सीमारेखा भएको यो सभ्य भव्य गरिमामय महान राष्ट्रमाथि कसैले पनि औँला आँखा नचम्काउनु, हात नलम्काउनु। र जहाँसम्म सरकारको कुरो छ, तपाईँलाई थाहा छ डिप्लोमेसीमा कतिपय कुरा के हुन्छ भने हामीले जस्तो सडकमा बसेर सरकारमा बस्नेहरूले चिच्याउन मिल्दैन, उनीहरूले कूटनीतिक तरिकाले काम गर्नुपर्छ। विमानमा हर्र आएकालाई जा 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 भनेर छेप्यास्त्र हान्ने कुरा पनि हुँदैन। त्यसकारण धेरै प्रोटोकलहरू मिलाउनुपर्छ, कुराकानी मिलाउनुपर्छ। र मलाई जहाँसम्म लाग्छ 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा, लिपुलेक, लिम्पियाधुरा, कालापानी समेटिएको नक्सा पास गर्ने। अनि
पास त खै, पास त कागजमा मात्रै भएको छ नि, तपाईँले जति भने पनि त्यही हो, कागजमा मात्रै भएको छ, तर चाहिँ खै त अहिले नियममा आएको।
किन हुने त कागजमै हो नि पहिला। कानुनी रूपमा जब तपाईँको हातमा लाल पूर्जा आयो भने जमिन त तपाईँले दाबी गर्न सक्नुहुन्छ नि।
तर लाल पूर्जा आउने कहिले?
अब एउटा कुरामा आइसक्यो त, निशाना छाप पास भइसक्यो।
खै कहाँ निशाना सब पास भए पनि जुन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ होइन, जुन दसैँको शुभकामना दिने क्रममा चाहिँ होइन, उहाँको चाहिँ जुन नेपालको नक्सा थियो त्यसमा त थिएन नि फेरि, कहाँ थियो?
यदि थियो, गलत ढङ्गले मिसइन्टरप्रिटेसन गरिएको छ, राम्रोसँग हेर्नुहोस्, माइक्रोस्कोप टेलिस्कोप लगाएर हेर्नुहोस्। यहाँ त के छ भने सुन र लसुन, लसुन लसुन, लडाकु र डाकु, डाकु र लडाकु बनाइदिने चलन छ। त्यस कारणले गर्दाखेरि थियो। र यति कुरा म तपाईँलाई भन्न चाहन्छु, फेरि हामी त्यति प्याम्पर्ड चाइल्डहुडनेस पनि देखाउँदैनौँ। जब संसदको सर्वसम्मत, दुई तिहाई मात्र होइन, सर्वसम्मतले त्यो महान नक्साको निशाना छाप पास गरेको छ भने कुनै इन्द्रका बाउचन्द्रे, कुनै 12 हातको टाँगाले पनि त्यसलाई बदल्न सक्दैन। त्यो पास भयो, त्यो सदर भयो, त्यसलाई त्यत्तिकै सर्वसम्मतिले मात्रै उल्टाउन सकिन्छ। जुन बरु सूर्य पश्चिमबाट उदाउला, खिर्राको बोटमा जाइफल फल्ला, बिरबलको खिचडी पाक्ला, तर यो निशाना छाप अब किमार्थ चेन्ज हुँदैन।
तर भारतले त यो त मानिरहेको छैन नि त, फेरि कसरी मिलाउने, कसरी मान्ने?
त मान्छ त उसले, ऊ त हाम्रो देशको जमिनलाई कब्जा गरेर बसेको देश हो होइन। अब भारतले आफ्नो औकात देखाउनु पर्यो। उसले के गर्नु पर्यो भने उसलाई त्यो झन्डा, त्यो नक्सा मान्ने छैन भने उसले अन्तर्राष्ट्रिय अदालतमा गएर प्रमाणसहित यो नक्सा हामीलाई मान्ने छैन भन्न सक्नुपर्छ।
हामी पनि त जान सक्छौँ नि, हामी पनि त जान सक्छौँ होला नि त अन्तर्राष्ट्रिय।
हाम्रो हात माथि पर्यो, हामी किन जाने? हाम्रो भूमिमाथि त हाम्रो दाबी छँदैछ। 1950को ट्रिटी छ, सुगौली सन्धि छ, धेरै कुराहरू छ, हाम्रो हात माथि छ। त्यसकारण भारत एउटा न्याउरी मुसो जस्तो भएर एउटा कुनामा थन्किरहेको स्थिति छ। जहाँसम्म यो गोयलको भ्रमणले एउटा तारतम्य मिलायो, त्यसपछि मनोज मुकुन्द नरवाणे जसरी नेपाल भिजिट गर्दैछन्, मनोज मुकुन्द नरवाणेलाई के याद हुनुपर्छ भने तपाईँ भारतको एउटा सेनाको एउटा ब्युरोक्रेटिक तहमा रहेको एउटा उच्च स्तरीय कर्मचारी जेनरल हो। तपाईँ देवाधिदेव महादेव होइन। तपाईँले कुनै देवदूत बनेर जादुको छडी घुमाउने पिसी सरकार बनेर आउने पनि होइन। त्यस कारणले गर्दाखेरि अपमान खप्नको लागि, तिरस्कार खप्नको लागि नेपाली जनता दुर्वासा भएको बेला कृपया तपाईँ नआइदिनु जाति। तपाईँले नि विचार गर्नुहोस्, नेपाली जनता अहिले कति तातिरहेका छन्। पुण्य गौतमहरूले निश्चित रूपमा आगो ओकल्ने छन्, यो कुरा ख्याल राखे हुन्छ।
ल ठिक छ, जुन अब थोरै प्रसङ्ग बदलौँ होइन, जुन तपाईँ एउटा नेकपा, यतिखेर चाहिँ नेकपाभित्र धेरै एकदमै गडबड भइरहेको छ होइन, खटपटी आइरहेको छ।
हजुर हजुर,
त्यो खटपटी हुँदै गर्दाखेरि चाहिँ यो खटपटीलाई तपाईँले कसरी लिनुभएको छ? के पार्टी फुट्ने भनेर चाहिँ विभिन्न हल्लाहरू पनि बाहिर आइरहेका छन्,
नेकपा भनेको परालको खुट्टा टेकेर उभिएको पार्टी होइन, जनताको मत र विश्वास भरोसा जितेको पार्टी हो। हाँडी जस्तो चकनाचुर हुँदैन, हाँडीलाई टेप लगाएर फुटिसकेपछि टाल्न पनि मिल्दैन। म एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, नेकपाको एकता भनेको काले काले मिलेर भाले खाने कुनै कन्सपिरेसी डिजाइन पनि होइन, गाँड कोराकर भुँडी फोराफोर पनि भएको होइन।
त्यस्तै भइरहेछ त, त्यस्तै भइरहेछ त। जुन
वाद विवाद संवाद हुन्छ, जीवन्त पार्टीमा थेसिस एन्टिथेसिस सिन्थेसिसको प्रक्रिया हुन्छ नेताहरूको बिचमा। एउटा जीवन तपाईँलाई थाहा छ नि, हिरा कसरी बन्छ? राप र चापको कारण हिरा बन्छ, कोइलाको बिचमा पनि हिरा बन्छ। त्यस कारणले गर्दाखेरि
जुन जुन तपाईँले भन्नुभएको थियो नि काले काले मिलेर खाम्बाले भन्ने कुरा गर्नुभएको थियो नि, त्यही भइरहेछ त, भइरहेछ।
हुँदैन त्यस्तो, त्यो स्थिति होइन। तपाईँलाई भ्रम परेको, तपाईँको दोषी चस्मा खोल्नुहोस्, धुलो पुस्नुहोस्। अर्को कुरा पनि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि नेपाल कम्युनिस्ट पार्टी एउटा जीवन्त पार्टी हो, एकता सङ्घर्ष रूपान्तरणको प्रक्रियामा जान्छ। फुट्यो रे फुट्यो रे फुटिहाल्यो भनेर जितौरीको भतेर चलाउन चाहनेहरू अथवा नेकपा फुटोस् भनेर 33 कोटी देवता भाग्ने आध्यात्मिक मान्छेहरू वा तामा तुलसी भाग्नेहरू, अनेक किसिमको होम होमादि यज्ञ यज्ञादि लगाउन अग्रसर भएका मान्छेको पनि सपना एक दिन उडायो, सपना सबै हुरीले भएर समाप्त हुनेछ। नेकपा जनशक्तिशाली सुदृढ भएर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध धावा बोल्दै अगाडि बढ्नेछ। नेकपाले जनताको इच्छा पुरा गर्नु छ, धेरै काम गर्नु छ र नेताहरूले आफ्नो, म भन्छु, केही स्वार्थहरू होलान्, कतिको केही त्यस्ता खालका कुत्सित मनसाय होलान्।
जुन तपाईँको जुन हिजै न्युज आइसकेको छ, जुन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ होइन पार्टी फुटको विषयमा चाहिँ कुरा गरिसक्नु भएको अरे।
होइन, न्युज त जे पनि आउँछ। हेर्नुहोस्, तपाईँलाई एउटा कुरा थाहा छ, न्युज विक जस्तो विश्वको टप प्रतिष्ठित म्यागजिनले समेत हिलरी क्लिन्टनले जित्नु अगाडि नै छोरो पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तै, अब म्याडम सुन्नुहोस्, म्याडम प्रेसिडेन्ट भनेर कभर स्टोरी छापेको थियो न्युज विकको, सबैले विश्वास गरे।
उहाँले भनेर त लेखे होला, त कारवाही गर्नुपर्ने नि त्यसलाई त।
अन्तिममा डोनाल्ड ट्रम्पले चुनाव जिते। फेरि चुनाव आउँदैछ, हेर्नु छ कसले जित्ला, बाजी कसले मार्ला। म यति कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू भनौँ, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, उहाँहरूको बिचमा होला मन माझामाझ होला, अनि त्यसपछि डिबेट होला, वाद विवाद होला, तर अन्तत नेकपा एकीकृत बनाएर देशको पक्षमा, जनताको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने विचार र भावनाको आधारमा झन् सुदृढ एकता हुन्छ।
यदि चाहिँ बाइचान्स फुट्यो भने चाहिँ पुण्य गौतमले के गर्छ?
फुट्दैन। आकाश खस्यो भने के हुन्छ, सूर्य झऱ्यो भने के हुन्छ, पश्चिमबाट सूर्य उदायो भने के हुन्छ, अनि त्यसपछि बिरबलको खिचडी पाक्यो भने के हुन्छ, खिर्राको बोटमा जाइफल फल्यो भने के हुन्छ भन्ने जस्तै प्रश्न हो यो।
फुट्यो भने के गर्छ? हो त्यही भन्दैछु मैले, कारणवश चाहिँ फुट्यो भने चाहिँ के गर्नु?
फुट्दैन, म ढुक्क छु, हामी खबरदारी गर्छौँ। म तपाईँलाई एउटा कुरा भन्दैछु,
तपाईँले मात्र खबरदारी गरेर भएन, पक्ष पथ आफ्नो आफ्नो पक्ष छँदैछ।
अब केही समयपछिको नेकपाको भावी सचिवले यो कुरा तपाईँलाई भनिरहेको छ। डायरीमा नोट गर्नुहोस्, अचेल डायरीमा नोट गर्नु पर्दैन, भिडियो साक्षी राख्नुहोस्। पुण्य गौतमले भन्यो भन्नुहोस्, मैले पहिला पनि भनेको थिएँ नेकपा फुट्दैन है, यो चिया कपको तुफान हो, यो एक दिने दुई दिने चार दिने फन्डा हो, यो सिद्धिन्छ, हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ। तमिलो पानीमा माछा मार्ने कुत्सित षड्यन्त्र कसैले पनि नगर्नु। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले अब भिरमा हिँडिरहेको बुढो गाई खतरकै लडोस् र मासु खाउँ भनेर कसैले छुरा उदाएको छ भने त्यसको सपना हुरीले उडाउँछ भने जस्तै नेकपा फुट्दैन। कार्यकर्ताहरूले अब दबाब दिनेछन्, पार्टीकाहरूले घेर्नेछन्, अनसन गर्नु पर्यो, दबाब दिनु पर्यो, धरना गर्नु पर्यो, हामी तयार छौँ। पुण्य गौतमहरूले यो पार्टी फुट्न दिने छैनन्।
तपाईँहरूले मात्र होइन, जुन
कार्यकर्ता नेताको रगत आँसु पसिनाले बनेको यो महान पार्टी, गौरवशाली पार्टी कसैले पनि फुटाउन सक्दैन।
तपाईँहरूले मात्र होइन, जुन पार्टी नफुटोस् होइन, देशका लागि काम गरोस्, सबै पार्टीहरू एक भओस् भनेर भन्ने आम नेपाली जनताहरू हुनुहुन्छ होइन।
हजुर,
तपाईँले यस्तो भन्दै गर्दाखेरि चाहिँ कारणवश फुट्यो भने चाहिँ तपाईँ चाहिँ कुन पक्ष?
फुट्दैन क्या, फुट्दैन। मैले कति भनी तपाईँलाई 12 वर्ष रामायण पढायो, सीता कसको जोई भनेर सोधिदिएँ भने हनुमानजीको भने जस्तो कुरा नगरौँ न। फुट्दैन, नफुट्ने कुरा हुन्छ भन्दिनँ म। नजन्मिएको छोरोको लागि कोक्रो बनाउनेहरू बनाउँदै गरून्, तर पुण्य गौतमले हाइपोथेटिकल कुराको जवाफ दिँदैन।
हस्, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, दुःख मेहनत गरेर यहाँसम्म आइदिनु भयो, तरतरी पसिना चुहाउँदै गर्मीको बिचमा पनि इन्टरभ्यू गर्नुभयो। तपाईँ धन्य हुनुहुन्छ, मलाई पनि धन्य बनाइदिनु भयो। तिहार निकै छिटो आउँदैछ। अब हामीले एउटा योजना बनाएका छौँ, युट्युबर 11 र सामाजिक अभियन्ता 11 को बिचमा घमासान फुटबलको आयोजना गर्ने र यसपटकको तिहारमा ए भन भन भाइ हो देउसी रे, ए राम्ररी भन देउसी रे भन्दै तपाईँ हामी सबै देउसी खेलेर एउटा कोष बनाएर गरिब असहाय दुखीहरूलाई मद्दत गर्ने योजना बनाएका छौँ। होस्टेमा हैँसे भनौँ, सबै मिलेर अगाडि बढौँ। हस्, नमस्कार।
पक्कै पनि हस्।